म यहाँ आएको पशुपतिमा आएको धेरै 30-35 वर्ष जति भइसक्यो। होइन, म यहाँ कसरी आयो, के गरी भयो भने म आफैलाई थाहा छैन। यहाँ यो पशुपतिनाथ घुम्दा घुम्दा भगवान्ले पशुपतिनाथ मैले जुराइदिएको ठाउँ।
यहाँको पहिला घर कहाँ थियो, कसरी आउनुभयो यता?
मेरो घर त मेरो असनमा हो।
हजुर।
मेरो घर असनको न्यु रोडमा पनि छन्। मैले आफ्नो घर बच्चादेखि नै मेरो यही इन्ट्रेस्ट त मेरो यही थियो, जोगी बन्ने इन्ट्रेस्ट थियो। म घरसम्म घर छोडेको समयसम्म पनि मैले त्यो गरेर त्यो जन्म मैले आफ्नो घर छोडाको जन्म त मैले आफूले मात्रै दुःख पाएको, आफूले मात्रै थाहा छ। हेर्नुहोस्, म यहाँ आउँदाखेरि कति दुःख पाएको छु, कति सुख पाएको छु आफूले थाहा छ। म के गरेको छु, कसरी कतिखेर रात कुन मन्दिरमा सुतेको छु, त्यो मन्दिरको पनि यहीँ मन्दिरमा म जिन्दगी बेला पनि बितेको छु।
असन भन्नुभयो होइन?
हजुर।
असनबाट यहाँ आउँदाखेरिको पहिलो दिन सम्झना छ?
पहिला दिनको सम्झना त मलाई पहिला त यसरी लिएर आउँदैन, पहिला हिरो आएर पनि एउटा खानदानको छोरा पनि हो। म घरबाट हिँड्दाखेरि जिन प्यान्ट जिन ज्याकेट लगाएर पुरा यहाँ हिरो भएर आउँछ। आउँदाखेरि त कसैले चिन्ने पनि चिन्दैन। अहिलेको अवस्था पहिलेको अवस्था धेरै फरक छ हेर्नुहोस्। पहिलेको जमाना अब अहिले हेऱ्यो भने हामीलाई मेरो हेऱ्यो भने चाहिँ अहिले कला जस्तो हुन्छ।
अनि बुवा, अनि त्यो बेलामा चाहिँ तपाईँको जुन यहाँ असन आउने बेलामा साझा बसमा टिकट चाहिँ कति थियो?
टिकटमा पैसा एक पैसा दिँदैन, पैसा तिर्दैन, खुल्लामा खुला आउँछ।
पैसा पर्दैन थियो। ए, फ्री नै हुन्थ्यो।
म फेरिमा 7 वर्षमा फेरि आउँछु, एक राउन्ड घुमाउँछ, गौशाला पुऱ्याउँछ, त्यहाँदेखि मन्दिरभित्र छिर्छौँ, भजन सजन गर्छौँ, आनन्दसँग साथीसँग बस्छौँ, चिलिम सालिम गाँस सास तान्छौँ। त्यो बेला मसँग चरेस चाहिँ थियो, यो गाँसमा यो गाँस खान तान्नु छोडिदिन्छु म।
बाबा बन्ने मन चाहिँ कसरी आयो मनमा उत्प्रेरणा?
बाबा बन्ने मन चाहिँ म यहाँ आएपछि 4-5 वर्षपछि मैले मन भेट्यो कि यहाँ निराश भएर गयो मनलाई। जुन मैले यहाँ लास पल्दै गएँ, जुन जात्रा सात्रा हुन्छ नि, कुनै मान्छे घरमा यहाँ जात्राको लागि हरदम बसिरहेको, कुनै मान्छे यहाँ रोएर बसिरहेको हुन्छन्। दसैँ तिहार पनि त्यस्तै हुन्छ, कुनै मान्छे यहाँ हँसेर घरमा हरेक खसेर बसिरहेको, कुनै मान्छे यहाँ रोएर बसिरहेको हुन्छन्। त्यो बेलामा चाहिँ मैले यसो सोचेँ, ओहो घरमा त केही पनि रहेछ नि, यस जिन्दगी भने एउटा सारा संसारमा केही पनि रहेछ नि, यो त आज जन्मे भोलि मृत्यु मात्रै हुने रहेछ भनेर त्यो सोचेँ नि मैले। अनि म त्यही सोच्दा सोच्दा म आफूले यहाँ एकजना भोलगिरी महाराज हुनुहुन्छ, गुरु, आफ्नो चाचा गुरुजी, अनि उहाँले उसकै गुरुभाइसँग ल म यहाँ लामो लामो घुमिरहेको आवर्ताले यहाँ जो पनि सक्दैन न्यु गर्ने झगडा गरेर हिँडेको घुमिरहेको म त्यो ताले म हिँड्दा हिँड्दै अनि आफू मलाई यहीँ आएर म यही भोलगिरीको आश्रममा आएर म बच्चा तुम चेला बनाएगा देखेँ गुरुजी, हम पहले सोचना पड़ेगा चेला बनने के लिए। तो
अनि अब यो संसारिक मोह बाहिर होइन, माया मोह यस्तो सारा छाडेर टक्क दारी पालेर होइन पुरै यसरी यहाँ बस्दा फेरि अनि सुरु सुरुमा फेरि घर जान मन लागेन, त्यस्तो केही भएन?
यो माया मलाई त त्यस्तो केही भएन। म एकचोटि यो हाम्रो इलाहाबाद जाँदा संस्कार गर्दा एकचोटि अब सन्यासी टाइममा कुम्भको मेलो हुन्छ नि, त्यो बेला हामीलाई संस्कारको झट्का लिन्छ नि लिङ्गो चढाएर, त्यो बेला हामीलाई राति मलाई के भन्छ, आज रात आराम से सो कल सुबह मौत का ख्वाब देख्यो भन्छ।
कुम्भ मेलामा।
त्यो बेला म त्यसको भोलिपल्ट म टाप त्यहाँबाट गुरुजीको अखडै छोड्ने भाग्ने अवस्था आइसकेन। जिन्दगी भने के हुन्छ के हो किन भने मैले जोही भने केही काम छैन भनेर सोचेँ, म हिँडेँ। म फेरि मैले यहीँ पुगेपछि फेरि मलाई यहाँ फोन गर्यो, ल चन्दनगिरीको जसले चाहिँ यहाँ लेके आ जाऊ भने यहाँबाट फेरि इलाहाबाद पहुँचेँ। इलाहाबाद पहुँचेपछि मलाई अनि तत्कालै संस्कार गर्न सुरु गरेँ। मैले म संस्कार गर्न गइरहेको थिएँ, आफ्नो गुरुजी ध्यान भयो, गुरुजीको मैले मुखै हेर्नु भएर संस्कार फर्केर आउँदाखेरि गुरुजीले लिएर हस्पिटल लिएर हस्पिटलबाट सिधै आश्रमतिर लिएको दिल्ली नरहेर म त्यहाँ 16-15 दिन त्यहाँ बसेँ आनन्दसँग। गुरुजीको स्वर संस्कार सिद्धिएपछि म यता आएको, नेपालमा आएको।
अहिले कस्तो लाग्छ जिन्दगी के रहेछ त अहिले यसरी बाबा भएर बसेपछिको अनुभव?
जिन्दगी भने यसै जिन्दगी केही पनि छैन। यो जिन्दगी भने एउटा दुई दिनको माया मोह हो, यो अरू त केही पनि छैन जिन्दगी भने।
अनि आध्यात्ममा यसरी ध्यान गरेर बस्दा अनि भगवानको नजिक यो फिलिङ्समा बस्दा फेरि कस्तो के फरक पाउनुभयो तपाईँले पहिलाको जुन युवा अवस्थाको जिन्दगी अहिले?
पहिलाको युवाको जिन्दगी र अहिलेको जिन्दगी धेरै फरक भइसक्यो। हेर्नुहोस्, पहिला चाहिँ त्यसै घुम्ने, अहिले चाहिँ सन्यासीले नागा भएर हिँड्ने छौँ, सब चिज त्यागेर सारा संसार माया मोह सब त्यागेर बसेको छौँ यो ठाउँमा। मसान घाट, यो मसान घाट नजिकै बसेको छौँ। सुत्छु म एक्लै राति, कोही साह्रो हुँदैन। म राति कोही परे पनि कोही पनि हुँदैन, रातिको पुलिस पनि आउँदैन यहाँ, के कोही परे पनि यहाँ पुलिस बोलाउनु गए पनि बिहान आऊ भन्छ, अनि के गर्ने अनि कानुनसँग साथ लिनु पनि भएन। अनि आफूले यहाँ उसँग त हतियार बन्दुक हुन्छ, मसँग चिन्ता र त्यसो भएर के भेट्दैन मसँग त। यहाँ एकचोटि लफर पनि पऱ्यो यहाँ धेरैचोटि, यहाँ त्यसले पनि हान्ने अवस्था आइसक्यो मलाई त यहाँ।
यो ठाउँ झगडा गर्दा यो ठाउँ अहिलेसम्म झिटेर बसेको ठाउँ हो यो।
कहिलेकाहीँ सोच्नुहुन्छ त्यस्तो, मेरो पनि यसो केयर गर्ने कोही यहाँसँगै भइदिए भए भन्ने आउँछ त्यस्तो?
म त्यसमा केही सोच्दैन, त्यस्तो सोच्दैन,
आउँदैन।
त्यस्तो सोच्न आफ्नो काम बिग्रिहाल्छ। जो कर्म गरेको त्यो कर्मले त्यही फल पाउँछ।
तपाईँको दिन कसरी बित्छन्, के के गर्नुहुन्छ बिहानदेखि?
जिन्दगी म दिउँसो दिनभर यहाँ आफ्नो बिहान बेलुका आरती गर्छु, नित्य कर्म गर्छु, यहाँ भक्तहरूले भात सार सन्ध्या भात पकाएर खुवाइदिन्छु। त्यसमा मजा आइरहेको छ, अरू केही पनि मजा आउँछ। सुखी शान्तिमा त्यसमै मिलेको छ, आनन्द मिलेको छ। लबर झगडा लबर भन्ने केही पनि छैन।
आफ्नो अनि घरतिर जान मन लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
घरतिर जाने मन लाग्दैन, म घरको त म त्यागेरै हिँडिसकेँ।
कति भयो घर नगएको?
म घर नगएको 30-35 वर्ष भइसक्यो।
35 वर्ष भइसक्यो।
यहाँ धेरै म त्यही ठाउँमा धेरै आएर सङ्घर्ष गरिसकेको ठाउँ हो। यहाँ पुलिससँग लफडा गरेर नै, इन्सपेक्टरसँग लफडा गरेर कतिचोटि हटाउन कोसिस गरिसकेको ठाउँ। म दुई तिनचोटि लिएर पनि गइसकेँ यहाँ सचिवले, एक रात राख्ने भोलि छोडिदिने। एक दिन मलाई यहाँ तल डिआइजी साहब आउनुहुन्छ यहाँ तल पलाउनु त्यागनाथ कहाँ। एक दिन मलाई यहाँबाट लिएर गयो 1 बजीतिर। मैले महाराजले मात्रै उठाऊ, अर्कोले पनि नउठाऊ भने महाराज किन उठायो जाने, लनमा सबै लनमा हामी 11 जना छ, 11 जना ल्याइदिनु बस हो कि ल एक्लै किन एक्लै गर्नु जाने जाने तपाईँ चाहिँ के गर्नु गर्नुहोस् भनेर यहाँ 11 जना भेनबाट 11 जना थुपारेर ल्याएर यहाँ त्यागी उयो हाम्रो त्रिलोचन नाथ हरि महाराज अर्को एकजना नाथ महाराज पनि हुनुहुन्छ यहाँ। हामीले 11जना भेनमा राखेर लिएर गयो यहाँ सिधै कौशल चौकीमा राख्यो। अब मैले त फोन गर्नु परिहाल्यो, म त यहाँ भित्र बस्ने कुरा भने मैले पहिले एसपीले फोन गरेँ, एसपीले मैले के भन्यो, मैले चिन्दैन महाराज भने त्यागनाथ कहाँ बसेको भए देखिन्थ्यो होला सायद, कहिले कहिले आउँथ्यो होला भने। अनि त्यसो भए भएन भनेर मैले आइजिएस साहबलाई अनि सिधै डिएसपीलाई फोन गरेँ, गौशालाको डिएसपीलाई।
अनि घरको मान्छेहरूसँग भेटघाट हुन्छ कि हुन्न?
घरको मान्छेहरू चाहिँ मसँग भेट हुन्छ, यहीँ आउँछ बहिनीहरू भाइहरू आउँछ, भाइहरू त आउने बहिनीहरू आउँछ आमाहरू।
आउनुहुन्छ यहाँ? के भन्नुहुन्छ उहाँहरूले?
उहाँ भने अब यहाँ घरमा घर जाउँ भन्छ, सब तिम्रो नाम गर्ने घर दुईवटा, एउटा घर दुईवटा घर तिम्रो नाम गर्ने, तिमी घरैमा बस। अब जब मेरो संस्कार जब आफ्नो कर्मै सिधै दान दिइसक्यो, नित्य कर्मै आफै सिधेर के कामै लागेन मलाई त। आफ्नो पिण्ड दानै आफै दिइसकेपछि के काम लाग्यो, पिण्डदान दिएर आफू मरे मान्छे जस्तो त हो नि, शरीरमा केही पनि छैन हाम्रो ठाउँमा बस्ने,
तपाईँले आफ्नो पिण्डदान आफै दिनुभयो, कसरी दिनुभयो त्यो सम्झाउनुहोस् त, कहाँ गएर के गरेर?
आफै दिएछु। इलाहाबादमा दिएँ, यो कुम्भको मेलामा दियो।
इलाहाबादमा कुम्भ मेला हुन्छ,
कुम्भ मेला हुन्छ नि, यहाँ सारा संसार बनाउँछ, नागर बनाउँछ छुट्टै हुन्छ। अनि त्यसको पछि सीताराम बनाउने छुट्टै हुन्छ, आह्वान अखरो छुट्टै हुन्छ। हाम्रो त जुनाखोरको हो, सबभन्दा मेन हेड भनेको जुनाखोरको यो।
भण्डारीमा उता बस्नु त आउनु।
त्यो जुनाखोरको हाम्रो जुना त्यहीँबाट संस्कार सुरु भएर आएको।
अनि यहाँलाई अब यो यात्रा कसरी अगाडि बढोस् भन्ने लाग्छ? अब यहाँ पशुपतिमा यसरी बस्नु भएको छ होइन,
यात्रा त मेरो अब कसरी बनाउने यही हो, यहाँ बस्दा बस्दा जिन्दगी बिताउने यात्रा कसरी बनाउने। यहाँ त ऊ वर्षैपछि गुरुजीको भण्डार चलाउने, शिवरात्रि चलाउने, यहाँ भोज भण्डार गर्ने, त्यही हो यात्रा पनि। अब त्यतिको जिन्दगी बितिन्छ, सबै हो अलिक खुसी मनाउनुमा त्यति मात्रै छ।
अनि यहाँको पनि कोही गुरु अथवा सङ्गत अथवा यहाँ केही त्यस्तो
यहाँ गुरुहरू त मेरो गुरु त मरिसक्यो,
सेवकहरू।
यहाँ सेवकहरू छन्, यहाँ केटाहरू छन्, भाइहरू छन्,
को को हुनुहुन्छ, कसरी आउनुहुन्छ, त्यसको बारेमा के बताउनु?
उनीहरू सबै, उनीहरू त यहाँ सबै टाइम टाइममा जात्रा शिवरात्रिको टाइममा बाल चतुर्दशीमा सबै आएर भेट्नुहुन्छ, कामसाम गर्छ उनीहरूले, उनीहरू पनि खुसी छन्, आनन्द छन्, सही रमाइलो राम्रोसँग बितेका छन्।
अनि तपाईँले स्कुले जीवन कता बिताउनु, स्कुलको केही याद छ त्यस्तो?
मैले स्कुलकोमा त मैले स्कुल बिताएको जीवन त मैले जेबी हाई स्कुलमा पढेको थिएँ। जेबी हाई स्कुल हजुर म पढेको 18 सालदेखि पढेको स्कुल।
कति सालमा पढ्नु भएको थियो, कतिसम्म पढ्नुभयो?
म त्यहाँ 5 क्लाससम्म पढेँ, त्यहाँपछि छोडिदिएँ मैले। अनि स्कुलबाट भएर अनि स्कुल जाने मैले किताब राख्ने, किताब घरबाट स्कुल जानु नि किताब राख्ने, बाबा मलाई बिल तिर्न जाँदाखेरि तेरो छोरा आज स्कुल आएको छैन, हाजिरै छैन, तेरो छोराको नामको छैन, नामै छैन, हाजिरै छैन। अब महिना महिना भएपछि अब बाउले पनि शङ्का लाग्यो, कहाँ जान्छ छोरा भने, अब छोरालाई खोज्न आउँदाखेरि छोरा त जाइसक्यो कि हलतिर कि फिल्म हेर्न गयो कि ऊ केटासँग केटा दुई चारजना केटा लियो बालोतिर पुलतिर तलतिर घाँस खान गयो, त्यति मात्रै हो।
त्यति बेला पनि फिल्म हेर्न गइन्थ्यो जे होस् होइन?
फिल्महरू पहिले त्यति बेला टिकटको थर्ड क्लास टिकटको 30 रुपियाँ लिन्छ, अनि के सस्तो घरबाट 10 रुपियाँ दाम भए मजाले पुग्छ, खानासाना पनि मजाले पुग्छ। एउटा किताब ब्यागमा राख्यो, छोराको ब्याग नि पछि गएँ बाइकलाई यहाँ रोकायो अनि स्कुल बन्द गएँ।
स्कुल बङ्क गरेर हिँड्यो।
अनि जहिले पनि बाउले महिना महिना पेसेन्ट जाँदाखेरि मनै लागेन।
पढ्ने मनै लाग्दैन थियो त्यति बेला? साथीहरू को को हुनुहुन्छ सम्झिनुहुन्छ त्यति बेला सँगै का साथी?
साथी कुनै मान्छे पढे पनि पढे मान्छे कुनै इन्सपेक्टर छन्, कुनै आर्मीको मेजर छन् केटाहरू
त्यतिखेरका साथीहरू कोही सम्झिनुहुन्छ?
सब। हाम्रो यही भाइ आफ्नै टोलको साथी कोही इन्सपेक्टर छन्, अहिले एसपी छन्, कुनै इन्सपेक्टर छन्, मान्छे छन्।
भेटघाट हुन्छ?
भेटघाट अब चौकीतिर गयो भने भेटघाट हुन्छ, अन्त के भेट। त्यसैलाई भनेको त्यति हो।